सञ्चालक साथी, आज आठ विद्यार्थी सङ्गठनको तर्फबाट वर्तमान शिक्षा र प्रतिपक्ष विद्यार्थी आन्दोलन विषयलाई तोकेर शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरूलाई जम्मा गरेर, विद्यार्थी साथीहरूलाई जम्मा गरेर जो अन्तर्क्रिया कार्यक्रमको हामीले आयोजना गरेका छौँ, यो कार्यक्रमका सभापति सहयोगदा साथी, नेपालको शिक्षालाई अत्यन्तै नजिकबाट निहालेर यो शिक्षालाई कसरी सुधार गर्न सकिन्छ भनेर अनवरत रूपमा लागिरहनुहुने विद्यानाथ सर, मन्त्रालयबाट आउनुहुने सहसचिव आदरणीय सर हरि सर, प्याप्सन एन्ड प्याप्सनका सर, हिसानबाट पाल्नुहुने सर, विद्यार्थी सङ्गठनका नेता साथीहरू, यहाँहरू सबैमा म हाम्रो आठ विद्यार्थी सङ्गठन र हाम्रो सङ्गठन अखिल क्रान्तिकारीको केन्द्रीय कार्यालयको तर्फबाट तपाईँहरूलाई सर्वप्रथम न्यानो क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। साथीहरू, यहाँ बहस अलि गरमागरम पनि हुँदै गएको छ, अलि आरोप प्रत्यारोप जस्तो पनि हुँदै गएको छ, अलि चर्काचर्की जस्तो पनि भएको छ। अलिकति समस्यालाई आफ्नो टाउकोमा भन्दा अर्काको टाउकोमा हालेर आफू चाहिँ दुधले नुहाएको जस्तो बन्न पाएदेखि ठिकै हुन्थ्यो भन्नेतिर पनि बहसलाई लग्न खोजिँदैछ। अघि हाम्रो पूर्ववक्ता मित्र साथीहरू, विद्यार्थीका नेता साथीहरूले पनि भन्नुभएको छ कि हाम्रो कार्यक्रमको उद्देश्य के हो, हैन? उद्देश्य विहीन भएर यो कार्यक्रमको आयोजना हामीले गरेका होइनौँ। यो कार्यक्रमको उद्देश्य भनेको, यसको ट्याक्टिकल उद्देश्य भन्नुहुन्छ, तत्कालीन उद्देश्य भन्नुहुन्छ भने अहिले प्रतिपक्षी विद्यार्थीहरूले जो मागहरू राखेर आन्दोलन उठाएका छन् त्यो आन्दोलनलाई सही तरिकाबाट चाहिँ ल्यान्डिङ गर्नु अथवा हाम्रा मागहरूलाई पुरा गर्नु, यो भन्न सक्नुहुन्छ तपाईँले। र अर्को अलि स्ट्राटेजिकली तपाईँले हेर्नुहुन्छ भने यो कार्यक्रमको जो आठ विद्यार्थी सङ्गठनले आयोजना गरेको यो कार्यक्रम छ, यसको उद्देश्य भनेको नेपालमा निजी शिक्षाको अन्त्य गर्नु हो। यो कुरा हो, यहाँ ढाँट्नुपर्ने कुरा केही छैन, यहाँ लुकाउनु पर्ने कुरा पनि छैन। यहाँ साथीहरूले चाहिँ भन्नुभएको छ निजी शिक्षाले, निजी सेक्टरबाट शिक्षामा भएको कत्रो लगानी छ, देख्दै नदेख्ने फुटेका आँखा, होइन? देखेरै हो। तपाईँहरूले तर्क गर्नुहुन्छ, थुप्रै तर्क तपाईँहरूले गर्नुहुन्छ, ठिक छ। राज्यको नालायकीपनको कारणले गर्दाखेरि नेपालमा निजी शिक्षा मौलाएको छ, यो कुरा सबैले बुझेकै कुरा हो। हरि सर यहाँ हुनुहुन्छ, तपाईँहरू के गरेर बस्नुहुन्छ? हामीले चैतको 27 गते तपाईँहरूलाई मागपत्र बुझाएको थियौँ, तपाईँहरू आजसम्म के हेरेर बस्नु भएको छ? व्यक्तिगत रूपमा भन्नुपर्दा हरि सर राम्रोसँग मसिनो गरी नेपालको शिक्षामा काम गरेको मान्छे हामीलाई राम्रोसँग थाहा छ, होइन? तर मागहरूको बारेमा, विद्यार्थीहरूको मागहरूको बारेमा शिक्षा मन्त्रालय सुन्दै सुन्दैन, तपाईँहरूलाई कसरी सुनाउनु पर्ने हो? अब अन्तर्क्रिया बोलाउँदैन, तपाईँहरूलाई सडकमा भेट्ने हो। त्यो कुरा तपाईँले बुझ्नुपर्छ, होइन? तपाईँहरूलाई लागेको होला विद्यार्थी सङ्गठनसँग, अहिले प्रतिपक्षी विद्यार्थी सङ्गठनसँग यिनी बोल्न मात्रै जान्दछन्, तपाईँलाई त्यो लाग्न सक्छ, होइन? यो प्याप्सन एन्ड प्याप्सन हिसाबले साथीहरूलाई पनि भनेको हो कि यी बोल्न मात्रै जान्छन्, शान्तिपूर्ण तरिकाले प्लेकार्ड मात्रै देखाउन जान्छन्, यिनीहरूसँग यति छ भन्ने तपाईँहरूलाई लाग्यो। हामीसँग अरू पनि छ, अरू पनि छ हामीसँग, होइन? हामीले त भनेको कुरा के हो भने तपाईँहरू त्यो ठाउँसम्म हामीलाई नपुऱ्याउनुहोस् भनेको हो। ख्याल गर्नुहुन्छ तपाईँहरू, ठट्टा गर्नुहुन्छ, मजाक गर्नुहुन्छ तपाईँहरू, होइन? तपाईँहरू भनिरहनु भएको छ, होइन? नेपालको निजी शिक्षामा हामीले ठुलो योगदान गर्यौँ, तपाईँहरूले निःशुल्क नबनाएको कारणले अरबौँ रुपियाँ बाहिर गएको छ। यो कुरा बुझ्नुहोस्, तपाईँहरूले कन्ट्रिब्युसन सन्ट्रिब्युसन गरेर होइन, है? तपाईँहरूले अहिले भन्नुहुन्छ साथीहरूले निःशुल्क गर्नु पऱ्यो नि, किन लेख्नुहुन्छ त तपाईँहरू संविधानमा, होइन? संविधानमा एउटा कुरा लेख्ने, लागू गर्ने अर्को कुरा, कहाँ मिल्छ यो कुरा, होइन? त्यस कारणले निजी शिक्षामा भएको निजीकरण आजको समस्या हो, यसको अन्त्य गर्नुपर्छ। तपाईँ जेसुकै भन्नुहोस्, जेसुकै तर्क गर्नुहोस् तपाईँहरू, होइन? त्यस कारणले गर्दाखेरि के हो भने तपाईँहरूले निःशुल्क नदिएको कारणले लाखौँ विद्यार्थीहरू जान्छन्। हामीले देखाएको छैनौँ ठुल्ठुला, अहिले अघि यहाँ साथीहरूले पनि भन्नुभयो कुनै बारै छैन, बन्देजै छैन, होइन? तपाईँहरूलाई शिक्षा मात्रै व्यापार गर्नुपर्छ, अर्को गर्न सक्नुहुन्न तपाईँहरू? चाउचाउ फ्याक्ट्री खोल्न सक्नुहुन्न, स्टिल फ्याक्ट्री खोल्न सक्नुहुन्न, सिमेन्ट कारखाना खोल्न सक्नुहुन्न तपाईँहरू? किन शिक्षामा मात्रै लगानी गर्नुहुन्छ र यत्रो र यत्रो कन्ट्रिब्युसन गरेको छ भन्नुहुन्छ? यो कुरा गलत छ। त्यो कुरा तपाईँहरूले सिफ्ट गर्नुहोस्। तपाईँहरूले आफ्नो व्यवसाय जोगाउनु हो भने शिक्षामा व्यापार गर्न छोड्नुहोस् र सिफ्ट गर्नुहोस् तपाईँहरूले। अर्को कुनै चाउचाउ फ्याक्ट्री खोल्नुहोस् तपाईँ। देशमा भोकमरी छ, देशमा चाहिँ तपाईँको चाहिँ खाना पाउँदैन चाहिँ कर्णालीका मान्छेहरू कृषिमा लगानी गर्नुहोस्, तपाईँ दुई पैसा लगानी गर्नुहुन्छ, यो कुरा गर्नु मिल्दैन। त्यस कारणले म तपाईँलाई विनम्रतापूर्वक भन्न चाहन्छु, तपाईँले ढाँटिरहनु भएको छ सरकारसँग। अहिलेको समाजवादी सरकार नगत कसरी समाजवादी भयो? हामीलाई थाहा छैन समाजवादी 10% चाहिँ तपाईँको बजेट हालेको छ, त्यो तलब दिँदै जान्छ त भने के विकास हुन्छ? निजीकरणलाई सिधै पोस्नु भएको छ त तपाईँहरूले। अनि त्यसपछि समाजवादी भन्ने लाज नहुने, सडकमा पछारेपछि थाहा हुन्छ नि समाजवादी हो कि। ती त संसारमा हामीले हेरेका छौँ भाइ, संसारका दलाल पुँजीपति पुँजीवादी मुलुकमा पनि यस्तो हुँदैन शिक्षाको हालत। तपाईँहरूले सिकाउनुहुन्छ कहाँ छ? ल देखाउनु संसारमा कहाँ छ, छलफल गरौँ। हामीले पनि पढेका छौँ नि, अध्ययन गरेका छौँ नि त। अनि तर्क गर्नुहुन्छ तपाईँहरूले चाहिँ ठुल्ठुला हेर्नुहोस्, त्यो कुरा गर्ने कसले बनायो आज? बालुवा तपाईँको चाहिँ पुलमुनि बालुवा चल्छ किसान, तर बोर्डिङ स्कुलमा पढाउनु बाध्य बनाउनु भएको छ तपाईँहरू, आत्महत्या गराउनुहुन्छ तपाईँहरू विद्यार्थी। अनि त्यसपछि हामीले ठुलो कन्ट्रिब्युसन गरेका छौँ। कन्ट्रिब्युसन त्यति बेला हुन्छ, त्यति बेला हुन्छ जति बेला तपाईँले चाहिँ नि निजी शिक्षा बन्द गरेर अर्को व्यवसाय गर्नुहुन्छ, त्यति बेला बन्द हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ मित्रहरूलाई भन्ने कुरा के छ भने तपाईँहरू निजी शिक्षाको अब यो सिफ्ट गर्नुहोस्। तपाईँहरूले यो चलाउने होइन भने तपाईँले टेर्नु भएन भने हामीले अर्को पनि उपाय जानेका छौँ हामीले, होइन? अहिले सरकारले चाहिँ सुनेको छैन, अहिलेको चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ होइन, भाषण गर्दै हिँड्नुहुन्छ, हेर्नुहोस् कम्युनमा बस्नुहुन्छ कि लाज पनि नहुने, के हो कम्युन भनेको त्यो पनि थाहा छैन, होइन? कम्युनमा बस्ने नेताको बुद्धि त्यही हुन्छ, होइन? अहिले हामीले देखिरहेका छौँ सरकारमा बस्ने कति मान्छेहरूको बोर्डिङ स्कुलहरू छ, निजी विद्यालय कस्तो छ, त्यो कुरा हामीले हेरेका छैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँले ठिकको कुरा गर्नुहोस्, तपाईँहरूको कन्ट्रिब्युसन छ। तपाईँहरू धम्काउनुहुन्छ कि किन धम्काउनुहुन्छ? धम्काउने कुरा होइन नि। नेपालमा कति गरिब छन् बच्चाहरू, तिनीहरू अहिले पनि स्कुल जान पाएको छैनन्। 4 लाख भन्नुहुन्छ तपाईँहरू, हाम्रो तथ्याङ्कमा 6 लाख छ, 6 लाख विद्यार्थीहरू स्कुल जाने उमेरसम्मका बालबालिकाहरू अहिले पनि स्कुल जान सक्दैनन्, त्यो कुरा गर्नु पर्दैन। अनि त्यस तपाईँले थ्योरीबाट हेर्नुभयो भने यहाँ रिजु सरले भन्नुभयो होइन, अहिले चाहिँ हिसानको सरले पनि भन्नुभयो, 100वटाले पनि ल्याएको छैन चाहिँ नि तपाईँको चाहिँ नि ऊ महँगो शुल्क भन्नुभयो। तपाईँले थ्योरीबाट हेर्नुभयो भने निजी शिक्षा र सबै एउटै, तपाईँ चाहिँ 36जना पढाउनुहोस् कि 3600 पढाउनुहोस्, थ्योरीबाट यसको फिलोसफीबाट हेर्नुभयो भने सबैको चाहना उमेर सुरक्षा बन्ने। अनि हामीले बुझेका छैनौँ। अहिले के छ देशमा? तपाईँहरू पत्रकार साथीहरूले पनि हामी भन्छौँ, तपाईँहरू हाम्रा कुरा त सुन्दै सुन्नुहुन्न, हेर्नुहोस्, त्यस्तो कुरा हुँदैन। तपाईँहरूका पनि बच्चा पढ्छन् नि, तपाईँले कति गुलामी गर्नुपर्छ प्रिन्सिपलसँग भन्नुहोस् त, हजुर म त यस्तो पत्रकार कमाइ नै छैन भनेर चाकरी गर्नु पर्दैन, निःशुल्क पढा भन्नु पर्दैन, मुक्ति चाहनुहुन्न यो कुराबाट। तपाईँले हाम्रा कुरा लेख्नुहोस्, अरूका कुरा नलेख्नुहोस्, जे सही हो त्यो कुरा लेख्नुहोस्। त्यस कारणले गर्दा तपाईँलाई पनि त्यो कुरा छ होइन। त्यो कुरा मैले यहाँ भन्नु खोजेको कुरा के छ भने तपाईँ साथीहरू सिरियस लाग्नुहोस्। दुईवटा कुरामा यहाँ हामीले काम गर्नुपर्छ, विद्यानाथ सरहरू पनि हुनुहुन्छ, एउटा नेपालको एजुकेसनको थ्योरीमा काम गर्नुपर्छ, यो फिलोसफी नै भएन। तपाईँहरू अचम्म लाग्छ, तपाईँहरू भन्नुहुन्छ हामीले यत्रो पढाएको, कत्रो पढाउनु भएको छ तपाईँहरूले, होइन? 6 लाख विद्यार्थीहरूले एसई पास गर्छन्, एसईको परीक्षा दिन्छन्। ल मान्नुहोस् तपाईँले यति दुःख गर्नुभयो कि 6 लाख बच्चाहरूले चाहिँ तपाईँको एसई पास गरेर ए प्लस ल्याएर भोलिपल्ट के गर्नुहुन्छ, के दिनुहुन्छ तिनीहरूलाई? त्यस कारण तपाईँको शिक्षा किन पढाउने, कसरी पढाउने, के का लागि पढाउने भन्ने कुरा स्पष्ट नभएसम्म तपाईँले जतिसुकै रिजल्ट ल्याउनुहोस् न, त्यसको कुनै अर्थ हुँदैन। त्यस कारणले नेपालको थ्योरीमा काम गर्नुपर्छ, हामीले एजुकेसनको थ्योरीमा काम गर्नुपर्छ। यसको फिलोसफी नै ठिक छैन। नोकरहरू उत्पादन गर्ने शिक्षा पढाउने अनि ठुलो गरेका छौँ, जोक चल्छ क्या, त्यसो भन्नु हुँदैन। दासहरू उत्पादन गर्नुभएको छ तपाईँले, स्वाभिमानी मान्छे उत्पादन गर्नुभएको छैन। त्यो कुरा ख्याल गर्नुहोस् तपाईँहरू। देशको प्राकृतिक साधन स्रोत र मानव संसाधनलाई जोड्न सक्ने शिक्षा चाहिन्छ यहाँ, त्यो कुरा दिनुभएको छ। अमेरिकाको कुरा गर्नुहुन्छ साथीहरू, त्यस्तो गर्नु हुँदैन। किन अमेरिकाको कुरा गर्ने? यहाँ अमेरिका बन्यो हो, अमेरिकाको प्राकृतिक साधन र स्रोतको त्यहाँको शिक्षाले एड्रेस नगरे भए अमेरिका अमेरिका हुन्थ्यो? कसरी बन्यो अमेरिका? आज बाराक ओबामालाई हेर्ने, आफूले 16 शताब्दीको काम गर्ने, त्यहाँ त्यो गर्नुहुन्छ। बाराक ओबामाको उदाहरण दिने, बाराक ओबामा जस्तै भाँडा माझ्न तयार हुनु पऱ्यो नि, अनि पो त्यो उदाहरण दिने। त्यस कारणले यो कुराप्रति तपाईँ साथीहरू सचेत हुनु। अर्को कुरा हामीले भनेको छौँ, यहाँ अरू धेरै कुरा साथीहरूले गर्नुभएको छ। हामीले आम हडताल घोषणा गरेका छौँ, एक दिनको भनेको छौँ। अघि बानिया सरलाई पनि भने मैले, रिजु सरलाई भनेको छु, तपाईँहरू पनि चाहिँ विज्ञप्ति निकाल्नुहोस् 81 गते ऊ चाहिँ बन्दमा सपोर्ट छ भनेर भन्नुहोस् भनेको छ। किन एक दिनको तपाईँहरूले निकाल्नु पऱ्यो, तपाईँहरू सही हो भने होइन, होइन भने मञ्चमा आएको छ, त्यसपछि चाहिँ नि एउटा कुरा गरेको छ, अर्को कुरा, त्यस्तो कुरा नगर्नुहोस्, दोहोरो कुरा नगर्नुहोस्। यहाँ निःशुल्क शिक्षा चाहिन्छ, अरू कुरा छोडिदिनुहोस्, त्यो कुरा हो नि। त्यस कारणले अहिले हामीले एक दिनको शैक्षिक हडताल भनेको छौँ 21 गते सोमबार। अब यो बेलासम्म पनि तपाईँले हाम्रा माग पुरा गर्नु भएन भने त्यसपछि।
गर्छौँ। तपाईँ के गर्नुहुन्छ? होइन, हामी घोषणा गर्छौँ, हेर्नुहोस्, सडकमा घोषणा गर्छौँ, विद्यालयहरू बन्द गरिदिन्छौँ। के हुन्छ यो कुरा पढाएर भन्नु त? होइन, के हुन्छ पढाएर? अहिले सबभन्दा बढी चाहिँ तपाईँको अहिले तपाईँ पुलिस रिपोर्ट हेर्नु भएको छ?